तारकम।
राम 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 तारकम।
रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
राम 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 नाम तारकम।
राम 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 तारकम।
रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
राम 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 नाम तारकम।
राम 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 नाम तारकम।
रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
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 रामकृष्ण वासुदेव भक्ति मुक्ति।
रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम। रामकृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
बोलो रामकृष्ण भगवान को, भागवत भगवान को।
जय जय हो, जय जय हो।
आज हामी यसरी सत्सङ्ग गर्न लागेको, यो अनुष्ठान गर्न लागेको पनि षष्ठम दिवस भइसकेको छ। दिन आयो आयो भन्दा भन्दै, भागवत लाउने लाउने कुल मन्दिरमा भन्दा भन्दै सकिए दिन त। राधे राधे प्रेमले भन्नुहोस् न, आज प्रेमले राधे राधे। आउनुहोस्, यो षष्ठम दिवसको यो सत्सङ्गमा, यो अनुष्ठानमा यहाँहरूलाई पुनः पनि राधे राधे गर्दै हामी सत्सङ्गम चलवते पुरुषो यदा वै। अनि के गर्छ त यो सत्सङ्गले भने, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गम चलवते पुरुषो यदा वै। अनेकौं जन्मको भाग्यको उदय भए पश्चात मात्रै यो के हुन्छ, सत्सङ्ग मिल्छ। अनि यो सत्सङ्ग मिल्यो भने के गर्छ भने त्यो हृदयमा भएको अज्ञान रूपी अन्धकारलाई चाहिँ हटाउँछ र अनि ज्ञान रूपी ज्योतिलाई, प्रकाशलाई छर्ने काम गर्छ। कस्तो हो ज्ञान रूपी ज्योति भन्नुहुन्छ भने, जुन ज्योतिलाई यसलाई बल्नको लागि, यो बत्ती बल्नको लागि चार्ज चाहिन्छ, विद्युत चाहिन्छ। यो बोल्नको लागि, बल्नको लागि होइन, यो बोलिरहेको बोल्नको लागि ब्याट्री चाहिन्छ, तल ब्याट्री हाल्नुपर्छ। प्राविधिक दाजु, यसमा ब्याट्री पनि कम भए जस्तो छ, अब बिस्तारै हेर्नुहोस् है। अनि त्यसपछि अँधेरोमा हाम्रा आँखाले देख्नको लागि, बाहिरी आँखाले देख्नको लागि टर्च चाहिन्छ, उज्यालो चाहिन्छ, बत्ती चाहिन्छ, हो कि होइन? प्रेमले भन्नुहोस् न, अझ प्रेमले। अनि त्यो अँध्यारोमा देख्नको लागि टर्च चाहिन्छ, उज्यालो चाहिन्छ, बत्ती चाहिन्छ, विद्युत चाहिन्छ बाहिरी संसार देख्नको लागि। तर भित्री संसार देख्नको लागि चक्षु दुईवटा हुन्छन् अरे। हेर्नुहोस् है, दुई प्रकारको चक्षु हुन्छ। एउटा चर्म चक्षु हुन्छ, जो चर्म चक्षुले बाहिरी संसार देख्छ, उज्यालो थाहा पाउँछ, अँध्यारो थाहा पाउँछ, उज्यालोमा देख्छ। चर्म चक्षुले अँध्यारोमा देख्नको लागि विद्युतको, बत्तीको, ब्याट्रीको उज्यालो आवश्यकता पर्छ। तर अर्को चक्षु हुन्छ ज्ञान चक्षु। त्यो ज्ञान चक्षुलाई हेर्नको लागि न सूर्यको उज्यालो चाहिन्छ, न चन्द्रमाको उज्यालो चाहिन्छ, न बत्तीको उज्यालो चाहिन्छ, न सोलारको उज्यालो चाहिन्छ, न केहीको उज्यालो चाहिन्छ, न कसैले प्रकाशमान देखाउनु पर्छ, न कसैले प्रकाश पार्नुपर्छ। त्यो ज्ञान चक्षुले देख्नको लागि त्यो ज्ञान चक्षुले देख्नको लागि चाहिँ के गर्नुपर्छ त भने यस्तै यस्तै सत्सङ्गमा आउनुपर्छ। राधे राधे। त्यो ज्ञानमय चक्षुलाई खोलाउनको लागि यस्तै सत्सङ्गमा आउनुपर्छ। अनि सत्सङ्गमा आएर भगवानका लीला चरित्रहरू सुन्नुपर्छ। अनि सुन्न पनि फेरि यो चर्म श्रोत्रिन्द्रियले होइन, यो छालाको कानले होइन, भित्रीवाला कानले, फेरि हृदयवाला कानले सुन्नुपर्छ। छालावाला कानले चाहिँ भित्र लैजाने, हृदयवालामा राख्ने, फेरि हृदयवाला बैठक कोठामा लगेर राख्ने। अनि त्यो गरियो भनेपछि त्यो बैठक कोठामा जब यो छालाको कानद्वारा सुनेको भित्र पुगेको हुन्छ नि, अनि त्यो बैठक कोठा आफै उज्यालो हुन्छ। कुन बैठक कोठा त भने त्यो ज्ञान रूपी बैठक कोठा, ज्ञान रूपी आँखा, त्यो उज्यालो हुन्छ। त्यसले अनि संसारमा काहीँ पनि अँध्यारो देख्दैन, संसार उज्यालो देख्छ। हिजै भन्नुभएको थियो नि, हिजो एकजना आमाले अस्ति हो कि हिजो भन्नुभएको थियो, छोराछोरीले यसो गर्दैनन् उसो गर्दैनन् भन्नुभन्दा अगाडि पहिला आफैले गर्दैन, बाचाइले गर्दैन, अनि कहाँबाट गरो छोराछोरीले, आमाले गर्दैन भन्दै हुनुहुन्थ्यो नि। हो त्यस्तै पहिला त त्यो ज्ञानरूपी चक्षुलाई खोलाउनको लागि पहिला बाहिरी आँखा बाहिरी कान खोल्नु पर्यो, अनुष्ठानमा पाल्नु पर्यो, सांसारिक अनुष्ठानमा पाल्नु पर्यो। अनि फेरि हृदयभित्र ज्ञानको हृदय चाहिँ त्यति बेला खुला हुन्छ जति बेला त्यो सांसारिक भए पनि सात्विक स्थानमा प्रवेश गर्नु पर्यो, अनुष्ठानमा प्रवेश गर्नु पर्यो, ज्ञान सत्रमा प्रवेश गर्नु पर्यो, सन्तजनका साधुजनका कुरा सुन्नु पर्यो, वास्तविक तत्त्व के हो त्यो बुझ्ने प्रयास गर्नु पर्यो, प्रेरित गर्नु पर्यो। अनि त्यसको लागि भाग्य उदाउनको लागि अनेक प्रयत्न गर्नु पर्यो। के गर्नु पर्यो त भने भगवानलाई भेटाउने अनेक प्रयत्न गर्नु पर्यो। त्यसरी अनेक प्रयत्न गरेर जब भाग्यको उदय हुन्छ नि, अनि के मिल्छ भन्नुहुन्छ भने जीवनमा भाग्यको उदय भएपछि के मिल्छ भने प्रेमले भन्नु न राधे राधे। किन कथामा मन नलागेको हो कि के भएको हो? सबैका कथा चले जस्तो देख्छु त माथिबाट हेर्दा त। राधे राधे भन्नुहोस् है। भाग्यको उदय भएपछि के हुन्छ अरे भने पत्नी शीलवती र पुत्र गुणिलो, मालिक हाँसी मुख, प्रेमी मित्र र दाजुभाइ सजिला, माता पिता सम्मुख, आम्दानी धनमा र चैन मनमा, कण्ठस्थ विद्या सदा, राम्रो रूप जहान मेल जुलको, पाइन्छ भाग्यै छँदा। भाग्यले साथ दियो भने ती कुरा सबै प्राप्त हुन्छ। भाग्यले साथ दिनको लागि, त्यो भाग्य उदाउनको लागि त्यो भित्र ज्ञान रूपी आँखालाई चाहिँ खोल्न सिक्नुपर्छ। त्यो ज्ञान रूपी आँखालाई खोल्नको लागि सत्यको सङ्गत गर्नुपर्छ। यस्तो सत्सङ्गमा उपस्थित भइरहनुपर्छ। यो सत्यको सङ्गतमा उपस्थित भएर त्यो अनेकौँ जन्मको भाग्यलाई खुलाउने काम गरियो भने अनि के के मिल्छ त भने पत्नी शीलवती अथवा रे गुणकारी उपकारी ज्ञानी ध्यानी पति मिल्छन्। पत्नी पनि त्यस्तै शीलवती सुन्दरी गुणकी खानी पत्नी मिल्छिन्। पुत्र गुणिलो ज्ञानीवाला पुत्र मिल्छ। अनि आफ्नो मालिक पनि बहुतै मिजासिलो साथी जस्तै मिल्छ। अनि प्रेमी पनि एकदमै हितैषी प्रेमी मिल्छन्। दाजुभाइ त्यस्तै सजिला हुन्छन्, जे भनेको त्यही मान्नेवाला दाजुभाइ मिल्छन्। अनि मातापितासित सधैँ सँगै बस्न पाइन्छ जीवनमा। अनि आम्दानी पनि प्रशस्त हुन्छ, मनमा आनन्द उस्तै हुन्छ, विद्या पनि सबै पढ्न सकिन्छ, पढेको कुरा पनि याद हुन्छ। अनि राम्रो स्वरूप पनि राम्रै दिनुहुन्छ परमात्माले, राम्रो बनाउनुहुन्छ। अनि परिवारसँग, जान परिवारसँग, इष्टमित्रसँग, आफन्तसँग उस्तै प्रकारको मेलमिलाप हुन्छ। अनि जीवनमा कुनै पनि कुराको कमी हुँदैन। के गरेपछि? सत्यको सङ्गत गरेपछि अनि परमात्माको ध्यान गरेपछि र ज्ञान रूपी चक्षुलाई खुलाएपछि।
जब ज्ञानरूपी चक्षुले हेर्न सकिँदैन, चर्मचक्षुले मात्रै हेरिन्छ। अनि चर्मचक्षुको विशेषता के हो भने चर्मचक्षुको विशेषता अनौठाको छ। के हुन्छ अरे भने जीवनमा एक अर्कोको परिपूरक हुन्छ अरे, जहिले पनि सधैँ। सुन्नुहोस् है, कस्तो परिपूरक भने जीवनमा हजुरले कथा सुनेर, हजुरले दान गरेर, हजुरले पुण्य गरेर हजुरले मात्रै प्राप्त गर्ने होइन। हजुरले पुण्य गर्नुभयो भने हजुरको छोरा नातिसम्मलाई त्यो पुण्यले भेट्छ कि। पुण्य कुरा भनेको त्यस्तो बाँडिने कुरा हो। अनि पाप पनि बाँडिएला नि गुरु, त्यसो भए त भन्नु होला, होइन। फेरि पाप चाहिँ सबै आफैले भोग्नुपर्छ। राधे राधे। पाप चाहिँ सबै आफैले भोग्नुपर्छ, पुण्य चाहिँ बाँडिन्छ। अनि के हुन्छ अरे भने हेर्नुहोस् है, यी आँखाको बाहिरी आँखाको प्रभाव परिपूरक, यो हाम्रा सबै शरीरका इन्द्रियहरू परिपूरक एक अर्कोको लागि हुन्छन्। मान्नुहोस् हामी कोही जो कोही पनि एउटा बगैँचामा पुग्छौँ, एउटा व्यक्ति बगैँचामा पुग्छ, राम्रो फल आफ्नो होइन बगैँचा अरू कसैको हो मान्नुहोस्। अनि स्याउको बगैँचामा पुगेको एकदम हजुरलाई पास लागिरहेको छ, तिर्खा लागिरहेको छ, स्याउ खान बहुत मन लागेको छ, बगैँचामा बाटोमा हिँडेको नजिकै बगैँचा, राम्रो स्याउको दाना पाकेको देख्नुभयो। केले देख्नुभयो? आँखाले देख्नुभयो। अनि आँखाले देखियो, अब त्यहाँ त्यो स्याउ थियो केले पुर्यायो? पाउले पुर्यायो, हो कि होइन? आँखाले देखेको आँखा नै गयो त गएन, पाउ गयो, पाउले चाहिँ शरीरलाई त्यहाँ लग्यो। त्यहाँ के पुग्यो? पूर्ण शरीर त्यहाँ पुग्यो। आँखाले देख्यो, पाउले कुदायो, शरीर त्यहाँ पुग्यो। अब त्यसपछि देखेको आँखाले हो, हिँडेको पाउले हो, आएको शरीर हो। अब तिनले केहीले पनि काम गरेन, हातले टिप्यो। अब फेरि हातको काम आयो त्यहाँ, हातले टिप्यो। अनि हातले टिपिसकेपछि भोक लागेको थियो, मुखले चाहिँ खायो। फेरि हातले खाएन, टिप्नेवालाले खाएन, अनि मुखले खायो। अनि मुखले खायो, फेरि मुखमै राख्न सकेन, पेटमा लगेर राख्यो, होइन? न त्यो मुखलाई पनि भएन, आँखालाई त हुँदै भएन, झन् हातलाई पनि भएन, पाउलाई पनि भएन। मुखले खायो, मुखमै राख्न सकेन, पेटमा लगेर राख्यो। अब पेटमा लगेर राख्यो, पेट त अगायो, ठिकै थियो। मालीले देखिहाल्यो, उता त्यो बगैँचाको मालिकले चाहिँ देखिहाल्यो। अब मालिकले देखियो, मालिकले देखेपछि तपाईँले त चोरेर खानुभएको थियो, आँखा थियो चोर। अनि त्यो मालिक आयो, त्यसपछि गाली गर्न लाग्यो, चोर फटा भन्यो। अनि तपाईँको मनमा दुख्यो, फेरि खाएको त पेटले हो, मन चाहिँ दुख्यो। त्यो गाली गरेर मात्रै उसलाई भएन, एक थप्पड लाउने जस्तो रिस उठ्यो, एक थप्पड लायो पिठ्यौमा। अनि पछाडि पिठ्यौले लतक खायो, फेरि पछाडि पिठ्यौले चाहिँ चोट खायो। खाएको देखेको चाहिँ आँखाले थियो, पिठ्यौले चाहिँ लतक खायो, राखेको चाहिँ पेटमा थियो आफू, पिठ्यौले लतक खायो। अनि पिठ्यौले त्यो पिटाइ खाएपछि फेरि लास्टमा आँसु कहाँबाट आयो? राधे राधे, आँखाबाट। जीवनमा हो त्यो पाप कर्म चाहिँ जसले गर्छ त्यहीलाई रुनुपर्छ। आँखाले देखेको थियो नि त्यो स्याउको दाना, हो कि होइन? अनि सबै काण्ड पुगेर फेरि रुन चाहिँ आँखा नै पुग्यो। त्यो भएर जीवनमा पाप जसले गर्छ त्यहीलाई रुनुपर्छ, पाप जसले गर्छ जीवनमा त्यहीले त्यो पाप भोग्नुपर्छ, अरूले होइन। पाप गरेर अरूलाई पाले पनि, अरूलाई दान पनि, पुण्य गरे पनि, जेसुकै गरे पनि पापको भागीदार चाहिँ आफै बन्नुपर्छ। पुण्यको भागीदार, हजुरले गरेको पुण्यको भागीदारहरू पनि हुन सक्छ, तर पापको भागीदारहरू हुन सक्दैन। यस्तै अर्को एउटा मिठो दृष्टान्त, वाल्मीकि, पहिलाका कालिदास चाहिँ के गर्नुभएछ अरे भने एकदमै फटाहा हुनुहुँदो रहेछ, एकदमै फटाहा हुनुहुँदो रहेछ। जीवनमा राम्रो काम भनेको कहिल्यै पनि नगर्ने, अनि राम्रो काम कहिल्यै पनि नगर्ने, चोर्ने चकार्ने, इधर उधर सबै मूर्ख मूर्ख व्यवहार गर्ने, एकदमै खराब खराब व्यवहार गर्ने। अनि नारदजी भेटिनु भएछ, तिमीले यो के गरिरहेका छौ? मैले ठिक गरिरहेको छु, जे गरिरहेको छु ठिक गरिरहेको छु। अनि तिमीले को फटाइ गरेर झुलै गरेर ढाँटेर छलेर ल्याएर परिवार पाल्छौ रे, अनि मेरो जागिर छैन, भत्ता छैन, पेसा छैन, व्यवसाय छैन, के गर्नु, मैले परिवार पाल्नु परेन? तिमीले परिवार त पाल्यौ ठिकै हो, तर तिमीलाई पाप लाग्छ नि थाहा छ? कुन सा ठुलो कुरो भयो त मलाई पाप लागे? किन? मेरो घरमा 10जना परिवार छ, मेरो 10जना परिवारलाई बाँड्दा मैले गरेको पाप कति नै हुने हो र? अनि नारदजीले भन्नुभएछ, हेर तिमीले भनेको कुरा त ठिकै हो, तर त्यो पाप चाहिँ बाँडिनेवाला कहीँ छैन नि फेरि। हेर, किन नबाँडिनु? मैले कमाएर, मैले चोरेर ढकैँची गरेर ल्याएको सम्पत्ति चाहिँ बाँडिने, अनि मैले गरेको पाप नबाँडिने हुन्छ? बाँडिनेवाला छैन। ल तिमीले यो चोरेर ल्याएको सम्पत्ति चाहिँ यहीँ मलाई राख देऊ, अनि त्यसपछि घर गएर सोधेर आऊ त, तिम्रो पत्नीलाई, छोराहरूलाई, बुहारीहरूलाई सबैलाई सोधेर आऊ त, तिमीले गरेको पाप चाहिँ बाँड्छन् कि बाँड्दैनन्? कस्तो बाठो छौ नि तिमी, किनभने आफू जस्तो छ त्यस्तै सोध्ने भयो कालिदास। तिमी कति बाठो छौ नारद, हामीलाई थाहा छ नि, किनभने यो सम्पत्ति राखेर यहाँ मैले यो पैसा राखेर गएँ घर भने खुरुक्क लैजाउँला, म आफू जाउँला आफ्नो धामतिर भने हौला, छोड्दिनँ मैले। तिमीलाई विश्वास छैन भने मेरो यो दुवै हात बाँध, मलाई त्यो रुखमा बाँध, तिम्रो झोला यहीँ राख, अनि घरमा गएर जाऊ सोधेर आऊ। यदि पाप तिमीले गरेको पाप पनि हामी बाँड्छौँ भने अनि तिमी आउला, सम्पत्ति लैजाउला, अनि बाँड्दैनौँ भने पनि आउला, तिम्रो इच्छा मनमा जे लाग्छ त्यही गरौला, सम्पत्ति लैजाउला जाउला, तिम्रो सम्पत्ति कुरेर यहाँ बस्छु, मलाई चाहिँ त्यस्तै गर, मलाई बाँध देऊ बरु, जाऊ तिमी। ए हो त्यसो भने हुन्छ ल भनेर एउटा डोरीले नारदलाई बाँधेर तिनी घर जान्छ। घर गइसकेपछि सुरुमा पत्नीसँग सोध्छन्, देवी देवी पत्नी हेर यता आऊ, यता एउटा कुरो छ, एउटा कुरा तिमीलाई के भने, मैले आजसम्म जति ल्याएको छु घर खर्च गर्न, घर खर्च चलाउनको लागि सम्पत्ति धन पैसाहरू त्यो मैले कमाएर ल्याएको छैन, जम्मै चोरेर ठगेर लुटेर यस्तो यस्तो कर्म गरेर ल्याएको छु जसरी पनि। अब भन तिमीले, यदि त्यसबाट पाप लाग्छ भनेर मलाई नारदजीले सुनाउनु भएको छ, यदि त्यसबाट पाप लागि, यदि पाप भोग्नु पर्यो भने पनि अनि अब हामी पति पत्नी जीवनसाथी हो, किनभने जिन्दगीसँगै जिउने सँगै मर्ने हाम्रो त बाचा पनि भएको छ, त्यो पाप त तिमीले पनि भोग्छौ नि है, आधा पाप त मेरो। के कुरा गर्छ नि बुढा, के के न भन्न आए भनेको त पाप चाहिँ आधा भोग्छौ अरे, कसैका पाप साप भोग्नेवाली छैन। मेरो बाले मलाई त्यो गएर ज्वाइँको पाप पनि सबै भोग्तेस् भनेर पठाएको होइन, अरू कुरो गर बुढो, मसँग यो पाप भोग्ने कुरो पटक्कै नगर, किनभने मैले पाप भोग्नेवाली छैन। छोरालाई सोध्छ, जेठा छोरालाई, पिताजी अरू हुनसक्छ, यो पाप भन्नेदेखि साह्रै डर लाग्छ मलाई त। बुहारी अर्को पनि त्यस्तै, अर्को छोरो त्यस्तै, अर्को छोरो कसैले पनि पाप त पाप बोक्न कोही पनि मान्दैन, कोही पनि सहभागी हुँदैन। तिमीहरू भोकै मरे मर, अब ल्याउनेवाला छैन, अबदेखि म चोर्ने पनि छैन, चकार्ने पनि छैन, पाप गर्नेवाला छैन, जेसुकै गर, म गएँ भनेर तुरुन्त गएर नारदलाई खोज्छन्। नारद, मेरा आँखा खोलिदिनु भयो आज हजुरले, मैले गरेको पाप त कसैले पनि भोग्ने रहेनछन्, मैले भनेको हो कि होइन? प्रभुजी अब म यस्तो चोर्ने चकार्ने काम कहिल्यै पनि गर्दिनँ जीवनमा, म राम्रो बन्छु, म असल बन्छु, म सज्जन बन्छु भनेर महामूर्ख पनि कालिदास महाकवि बनेका थिए। त्यो भएर जीवनमा पाप चाहिँ कहिल्यै पनि बाँडिँदैन, पाप आफैले भोग्नुपर्छ, पुण्य चाहिँ बाँडिन्छ। तपाईँले गरेको पुण्यले तपाईँका छोरा नाति सन्तति पनाति सबै सद्बुद्धिमा लाग्छन्, सत्मार्गमा लाग्छन्। हिजो हाम्रा पुर्खाहरूले राम्रो कर्म गर्नुभएको थियो र आज हामीलाई यो सत्सङ्गमा, यो अनुष्ठानमा सहभागी हुने अवसर प्राप्त भयो। यस्तो अनुष्ठानहरू यस स्थानमा आफ्नै घरमा लगाउने अवसर प्राप्त हुन्छन्, भइरहेको छ भने पक्कै पनि हाम्रा पुर्खाहरूले केही न केही पुण्य गर्नुभएको थियो। बोलो राधा रमण भगवानको, आजको आनन्दको, कृष्णचन्द्र भगवानको, भागवत भगवानको।
जय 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 जय।
गोविन्द भगवानको जय, बालकृष्ण भगवानको जय। हरे पृथ्वीमा जन्मेपछि बाँचिरहने होइन हो, पृथ्वीमा जन्मेपछि बाँचिरहने होइन। ज्ञानी मुनि धनी गरिब कोही रहने होइन, ज्ञानी मुनि धनी गरिब कोही रहँदैन। सिमलको पातैमा जरा सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र। सिमलको पातैमा जरा, सिमलको पातैमा जरा, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र। हरे छोरा छोरी श्रीमती दुई दिनको साथी हो, छोरा छोरी श्रीमती दुई दिनको साथी। शरण परौँ ईश्वरको भर उनै माथि, शरण परौँ ईश्वरको भर उनै माथि। लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्ने छ माटोमा, सबको देह मिल्ने छ माटोमा। लागौँ हामी धर्मको बाटोमा, लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्ने छ माटोमा, सबको देह मिल्ने छ माटोमा, सबको देह मिल्ने छ माटोमा, सबको देह मिल्ने छ माटोमा। अरे दसैँ दान गराइदेऊ न, जान लाग्यो प्राण हो, दस दान गराइदेऊ न, जान लाग्यो प्राण। छुट्टीमा हाम्रो हुन लाग्यो पाउँदिन म लान, छुट्टीमा हाम्रो हुन लाग्यो पाउँदिन कि लान। संसारको यस्तै छ चलन, संसारको यस्तै छ चलन, जानुपर्छ सबैलाई जलन, जानुपर्छ सबैलाई जलन। संसारको यस्तै छ चलन, संसारको यस्तै छ चलन, जानुपर्छ सबैलाई जलन, जानुपर्छ सबैलाई जलन, जानुपर्छ सबैलाई जलन, जानुपर्छ सबैलाई।
गयो गयो भनिकन झटपट गर्छन्, गयो गयो भनिकन छटपट गर्छन्। तुलसीको मोठ नजिक लगी ठाउँ सार्छन्, तुलसीको मठ नजिक लगी ठाउँ सार्छन्। नारायण भन्नु सही भन्छन्, नारायण भन्नु सही भन्छन्, गङ्गा जलले ओठ पनि भिजाउँछन्, गङ्गा जलले ओठ पनि भिजाउँछन्। नारायण भन्नु सही भन्छन्, नारायण भन्नु सही भन्छन्, गङ्गा जलले ओठ पनि भिजाउँछन्, गङ्गा जलले ओठ पनि भिजाउँछन्। सिमलको पातैमा जरा, सिमलको पातैमा जरा, सम्झी ल्याउँदा यो जीवन के छ र, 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 सम्झी ल्याउँदा यो जीवन के छ र।
बोलो कृष्णचन्द्र भगवान को, राधा रमण भगवान को। सबैजना बसौँ। हामी हिजो भान्जाद्वारा मामाको उद्धार भइसकेको छ, कंसको उद्धार गरिसक्नु भएको छ भगवानले। यसभन्दा पछिका लीला चरित्रहरू के के हुन्छन् त भन्ने कुरा अब हामी श्रवण गरौँ। यहाँ एउटा फरक दृश्यको कथा हामी माझ आइपुग्छ। किन भन्नुहुन्छ भने सबैतिर पिता पश्चात छोरा राजा हुन्छ। यहाँ सबै जहाँसुकै प्राय गरी पिताको मृत्यु पश्चात छोरा चाहिँ राजा हुन्छ भने यहाँ छोराको मृत्युपछि पिता राजा हुनुहुन्छ। जब कंसको मृत्यु भयो अनि कंसको उद्धार गर्नुभयो भगवानले, अब के गर्नुभयो त भने हजुरबालाई चाहिँ हजुरबा उग्रसेन महाराजलाई त्यो मथुराको राजगद्दीमा बसाउनुहुन्छ भगवानले। अनि तुरुन्त गएर जेलमा रहनुभएका आफ्ना माता पिता देवकी र वसुदेवलाई जेलबाट निकाल्नुहुन्छ, जेलबाट मुक्त गराउनुहुन्छ। त्यसपछि आज वसुदेवको घरमा एकदम खुसियाली छाएको छ। वसुदेव देवकी माता, वसुदेव र देवकी माता प्रसन्न हुनुभएको छ। किनभने भन्नुहुन्छ जीवनमा हामीले त्यो पुत्र स्नेह, त्यो बाली स्नेह प्राप्त गर्न सकेनौँ बाबु, तिमीलाई हामीले आफ्नो काखमा राख्न सकेनौँ, हामी बडो दुखी भएका थियौँ त्यस विषयमा। अनि तिमी गोकुलबाट फर्किँदै गर्दा, मथुरा राज्यमा आउँदै गर्दा पनि धेरै डर लागेको थियो मेरा छोराहरूलाई के के हुने हो भनेर। तर आज अहो धन्य भएका छौँ हामी, तिमीले त्यो काल स्वरूप भएको, त्यो अजिङ्गर स्वरूप रहेको कंसको उद्धार गरेका छौ बाबु, धन्य भएका छौँ हामी। माता पिता वसुदेव देवकीसँग भन्दै हुनुहुन्छ कि कृष्ण भगवान, हे माता पिता माफ गर्नुहोस् हामीहरूलाई। किन माफ गर्नुहोस् भने मैले चाहेर पनि हजुरहरूको साथमा बस्न पाइनँ, हजुरहरूको सेवा गर्न पाइनँ। हे माता हे पिता, यो समयसम्म भक्तवत्सल भगवानको किन जय जय लगाइहाल्दो यो गुरुजी भन्नुहोला नि है, बुझिहाल्नुभयो। राधे राधे। छिटो छिटो गुरुले जय भन्नुभयो भने पक्कै पनि केही भएछ है यस तलतिर, यसो केही भइरहेको छ भन्ने बुझ्नु होला है त। राधे राधे। अनि जब वसुदेव र देवकी चाहिँ के गर्नुहुन्छ भने, अब बाबुहरू तिमीहरूको उमेर पनि भइसकेछ, के गर्नु पर्यो त भने अब तिमीहरू 10-11 वर्षको पुगिसकेछौ, अब व्रतबन्ध आदि कर्म गर्नु पर्यो भनेर आज वसुदेव र देवकी भएर कृष्ण र बलरामको व्रतबन्ध आदि कर्मको लागि तयार हुनुहुन्छ। गुरुहरू बोलाउनुहुन्छ। जब व्रतबन्ध कर्म हुन्छ, पिताजी व्रतबन्ध भइसकेपछि हामी यसरी बस्नु हुँदैन, अब हामी त वेदादि अध्ययन गर्नको लागि गुरुकुल जानुपर्छ भनेर आज दाजु बलरामको साथमा कृष्ण भगवान माता पितासँग बिदा मागेर, हे पिता हे माता हामी गुरुकुल जान्छौँ अध्ययन गर्नको लागि भन्दै मथुरा राज्यबाट वसुदेव र देवकीसँग बिदा मागेर सान्दीपनी गुरुको आश्रममा, सान्दीपनी गुरुले चलाइरहनु भएको गुरुकुलमा ज्ञान सिक्न, विद्या सिक्न, वेदादि अध्ययन गर्नको लागि कृष्ण बलराम प्रस्थान गर्नुहुन्छ। माता पिता तपाईँहरू चिन्ता नगर्नुहोस्, अब हामी छिटै आउँछौँ। हामी साह्रै नै लज्जित भएका थियौँ। किन भन्नुहुन्छ भने मातरं पितरं वृद्धं भार्यं साध्वीसुतं शिशुं गुरुं विप्रं प्रपन्नं च कल्पो बिभ्रच वसंमृता। हे माता हे पिता, जसले आफ्ना माता पिताको वृद्ध भएको कोही पनि वृद्ध व्यक्तिको अनि आफ्नो सती साध्वी आफ्नो पत्नीको, आफ्नो धर्मपरायण आफ्नो पतिको, आफ्नो बालकको, आफ्नो सन्तानको, आफ्नो गुरुको ख्याल गर्दैन, उनीहरूको हेरचाह गर्दैन, उनीहरूको पालन पोषण आदि कर्म गर्दैन, त्यसको जीवन हे पिता गुरु विप्रम प्रपन्नम च कल्पो बिभ्रच वसन मृत, त्यसको जीवन मृत्यु बराबर हो। त्यो बाँच्नु र मर्नुमा कुनै पनि फरक छैन। जसको मनले, जसको हृदयले माता पिताको, गुरुजनको, आफ्नो सन्ततिको, आफ्नो बालबालिकाको, वृद्ध व्यक्ति जो कसैको पनि, दिनदुखी अपाङ्ग व्यक्ति जो कसैको पनि अवस्थालाई देखेर दया आउँदैन उसको हृदयमा भने त्यो शरीर प्राप्त गरेर पनि, दुई खुट्टाले टेकेर उभिए पनि, त्यो मुखले बोले पनि, त्यो शरीर शरीर होइन, त्यो शव हो, त्यो मृत्यु भइसकेको शरीर बराबर हो। जसको मनमा त्यसरी सेवा भाव आउँदैन ती व्यक्तिहरूलाई देख्दा पनि हे माता हे पिता, हामीहरूबाट भएको गल्तीलाई, हामीहरूबाट भएको भुललाई हजुरले माफ गरिदिनुहोस्। अब व्रतबन्ध आदि कर्म पनि हाम्रो सकियो। हे पिता हे माता, हामी अब सान्दीपनी गुरुको गुरुकुलमा ज्ञान लिनको लागि, ज्ञान सिक्नको लागि हामी प्रस्थान हुन्छौँ भन्दै आज कृष्ण र बलराम भएर सान्दीपनी गुरुकोमा ज्ञान लिनको लागि प्रस्थान गर्नुहुन्छ। अनि गुरुजीकोमा जानुहुन्छ, त्यो गुरुकुलमा भर्ना हुनुहुन्छ। अनि अनेक प्रकारका ज्ञान विज्ञानहरू, विद्याहरू सिक्न थाल्नुहुन्छ। जम्मा कति दिन त भने कृष्ण र बलराम धेरै बस्नु भएन गुरुकुलमा, जम्मा 64 दिन मात्रै बस्नुभयो। 64 दिनमा कृष्ण र बलरामले 64वटा कला, 64वटा ज्ञान, 64वटा विद्या सम्पूर्ण सिक्नुभयो। ती ज्ञान विद्यामा निपुण हुनुभयो। अनि त्यसरी निपुण भइसकेपछि अब भन्नुहुन्छ कि गुरुजी, हामी अब यसरी यहाँ बस्नु मात्रै छैन, हामीले धेरै कर्म गर्नु छ। गुरुजी, अब हामी फर्केर जानुपर्छ आफ्नै आश्रमतिर। त्यो भएर गुरुजी, हजुर भन बाबु, यो हामीले ज्ञान त हामीलाई ज्ञान त दिनुभयो, हामी अहो धन्य भयौँ प्रभुजी, हामीले यसको केही दक्षिणा चाहिँ के छ नियम? गुरुजी, यसको नियम केही छ कि दैनिक शुल्क दिनुपर्ने हो कि मासिक शुल्क दिनुपर्ने हो कि के हो प्रभुजी? यसको दक्षिणा त केही दिनु पर्यो। गुरु दक्षिणा नगरिकन त, गुरु दक्षिणा नगरिकन लिएको ज्ञान त्यो ज्ञान मान्य हुँदैन। हे प्रभुजी, हे गुरुजी, हजुरले भन्नुहोस्, हजुरले नै बताउनुहोस् हामीले दक्षिणा के कति दिनुपर्छ भनेर जब भगवान कृष्ण दाजु बलरामको साथमा गएर सोध्नुहुन्छ सान्दीपनि गुरुसँग, अनि सान्दीपनि गुरु पनि भन्नुहुन्छ, ह बाबुहरू, मैले अहिलेसम्म त्यस्तो दक्षिणा लिएर कसैलाई पढाउने गरेको छैन। बस मैले यहाँ ज्ञान लिन आउनेहरूको लागि सधैँ नै मैले सेवाको रूपमा ज्ञान दिइरहेको छु र मैले कहिले दक्षिणा ल्याउँला भनेर सङ्कल्प पनि गरेको छैन, नलिने चाहिँ सङ्कल्प गरेको छु। बरु मैले अहिलेसम्म कसैसँग दक्षिणा लिएको छैन बाबुहरू। होइन गुरु, होइन, किनभने हामीले लिएको ज्ञान त्यति बेला सिद्ध हुन्छ हामीलाई जति बेला हजुरलाई केही न केही गुरु दक्षिणा गर्छौँ। त्यसो हो भने अब यसो गर, 64 कला सिकिसक्नु भएको थियो कृष्ण बलरामले। जीवनमा कला 64वटा मात्रै हुन्छन्, ज्ञान सिक्नुपर्ने सिपहरू पृथ्वीमा 64वटा कला सिक्यो भने त्यो निपुण भयो, सबै कलाबाट निपुण हुन्छ। सिकर्मी डकर्मी के के भनिन्छ नि हाम्रो पनि, त्यो बेन्डिङ, बुकिङ, प्लम्बिङ आदि गरिएका त्यस्ता सिप हुन्छन्। ज्ञान दिने, ज्ञान लिने हरेक प्रकारका कर्म हुन्छन्। ए त्योसँग यो सिप रहेछ, त्योसँग यो सिप रहेछ भन्छौँ नि हामीले। हो त्यस्तै 64 प्रकारको कला सिक्यो भने त्यो मुख्यतया धेरै पनि होलान्, तर मुख्यतया त्यो 64 प्रकारको कलाबाट त्यसका शाखा प्रशाखाहरू भएर अरू कला होलान्। मुख्यतया 64वटा कला शास्त्रले बताएको छ, 64वटा ज्ञान शास्त्रले बताएको छ, 64 प्रकारको सिप शास्त्रले बताएको छ। ती 64 प्रकारको सिप र ती 64 प्रकारको ज्ञान, ती 64 प्रकारको कला सबै आज कृष्ण बलरामले सिक्नुहुन्छ। अनि भन्नुहुन्छ दक्षिणा के टक्र्याउँ प्रभुजी भन्दा, गुरुजीले केही पनि पर्दैन भन्दा, नाइ दक्षिणा नदिई त हामी जाँदैनौँ प्रभुजी भनेर कृष्ण बलरामले भनिसकेपछि त्यसो हो भने हेर, मलाई त केही पनि चाहिएको छैन, तैपनि गुरुआमालाई गएर सोध, त्यसलाई केही इच्छा छ भने गुरुआमाको इच्छालाई पूर्ण गरिदेऊ भनेर गुरुजीले भन्नुहुन्छ। अनि गुरुआमाजीसँग जानुहुन्छ कृष्ण बलराम। गुरुआमा, गुरुआमा, भन बाबु, हामी ज्ञान लिएर सिप सिकेर त हामी अब फर्किँदैछौँ, फर्किँदा लगतै केही न केही दक्षिणा देऊ भनेको गुरुलाई गुरु लिन मान्नु भएन। त्यो भएर अब हजुरलाई केही छ कि इच्छा भनेर बताउनु भएको छ। माताजी, हामी के गर्न सक्छौँ, के दक्षिणा टक्र्याउन सक्छौँ, हजुर बताउनुहोस् भनेर जब भगवान कृष्ण बालकृष्ण लाला सोध्नुहुन्छ, अनि गुरुमाता भन्नुहुन्छ, चिन्नुभयो गुरुमाताले, सामान्य व्यक्ति होइनन् यी भनेका त बालकृष्ण हुन्, यी भगवान पुरुषोत्तम हुन्, यिनले सबै कुरा दिन सक्छन्। अनि गुरुमातालाई एउटा कुराको याद आयो, मेरो सानैमा एउटा पुत्र चाहिँ भगवानको प्यारो भइसकेको छ, अरू मलाई केही चाहिएको छैन, त्यही पुत्रलाई चाहिँ मगाउनु पर्यो, यिनले दिन सक्छन्। गुरुमातालाई त्यो ज्ञान हुन्छ। अनि भन्नुहुन्छ कि हे बाबु, अरू मलाई केही चाहिएको छैन, धन छ, सम्पत्ति छ, सबै छ हामीसँग, हजुर त परमात्मा परम पुरुष हुनुहुन्छ भन्ने ज्ञान मैले जानेकी थिएँ, थाहा पाएकी थिएँ। त्यो भएर हजुरले दिनुहुन्छ भने मेरो त्यो सानै बच्चा दिनमै भगवानको प्यारो बनेको त्यो पुत्रलाई फर्काइदिनु पर्यो, त्यो पुत्रलाई हेर्ने, त्यो पुत्रसँग भेट हुने मेरो ठुलो इच्छा छ। त्यही मेरो भगवानको प्यारो भइसकेको पुत्रलाई चाहिँ, छोरालाई चाहिँ ल्याइदिनु पर्यो भनेर गुरुमाताले भन्नुहुन्छ। अनि बालकृष्ण भगवान पनि आज दाजु बलरामको साथमा पहिला यमलोक जानुहुन्छ, यमराजसँग भन्नुहुन्छ, हँ यमराज दाजु, हँ भगवान हजुर परमात्मा भन्नुहोस्, हाम्रो गुरु सान्दीपनीको पुत्रलाई ल्याउनु भएको छ अरे। हो हजुरले? होइन, मैले ल्याएको छैन। अनि कसले लग्यो त? समुद्रमा हुनुहुन्छ कि? त्यसो भए समुद्रको शङ्खचूर्णले लगेको छ कि समुद्रमा प्रस्थान गर्नुहुन्छ? होइन होइन, मैले पनि ल्याएको छैन। कहाँ हुनुहुन्छ त? त्यसो भए धर्मराजले लानुभएको छ पक्का पनि। अनि धर्मराजकोमा पुग्नुहुन्छ। धर्मराजकोमा पुगेर धर्मराजले भन्नुहुन्छ कि हजुरको गुरुपुत्रलाई मैले ल्याएको थिएँ, किनभने हजुर आउनुहुन्छ अनि हजुरको दर्शन पाइन्छ भनेर मैले ल्याएर यहाँ राखेको थिएँ, हजुरले लग्न सक्नुहुन्छ भनेर आज कृष्ण बलरामले गुरुपुत्रलाई लगेर दक्षिणा स्वरूप गुरुमाताको काखमा टक्र्याउनुहुन्छ। अनि गुरुमाता पनि अहो धन्य हुनुहुन्छ, चिरञ्जीवी भन्दै गुरु सान्दीपनीले गुरुमाताले आशीर्वाद दिनुहुन्छ भने उता कृष्ण बलराम मथुरा प्रवेश गर्नुहुन्छ। मथुरामा के पुग्नु भएको थियो? भगवानका स्वकीय सचिव उद्धवजी तुरुन्त भगवानलाई भेट्नको लागि त्यहीँ पुग्नु भएको हुन्छ। अनि हे उद्धव, अब तिमीले एउटा कर्म गर्नु पर्यो। के कर्म गर्नु पर्यो भने पख एकछिन खाना खाउँ, माताजीले खाना तयार गर्दै हुनुहुँदो रहेछ देवकीले, अब एकछिन खाना खाउँ अनि त्यसपछि तिमीले एउटा कर्म गर्नुपर्छ भनेर एउटा निर्णय, एउटा प्लान बनाइरहनु भएको थियो बालकृष्ण भगवानले। माताजीले आज देवकी माताले भगवानको भागमा, भगवानको खानामा, खानाको थालीमा माखन राखिदिनुहुन्छ, नुहाउने राखिदिनुहुन्छ। आज धेरै दिनपछि कृष्णको थालीमा नुहाउनै पर्छ, माखन पर्छ। अनि लालालाई त्यो नुहाउने खान मन लाग्दैन, त्यो माखन खान मन लाग्दैन। आज माताजी माताजी म माखन नखाने। किन बाबु? मैले त सुनेको थिएँ कृष्णलाई त, बालकृष्णलाई त माखन धेरै मिठो लाग्छ रे। माताजी, मिठो त लाग्थ्यो, तर आज मलाई खानै मन लागेको छैन। किन बाबु? मलाई यो माखन देख्ने बित्तिकै यशोदा माताको निकै याद आयो। माता, यशोदा माताले मलाई हर समय, हर पटक, हर बेला मेरो बाबु यहाँ मिश्री पनि मिसाएको छ भन्दै कचौरीमा लगेर दिउँसो पनि, बिहान पनि, साँझ पनि मेरो माताजीले, मेरो यशोदा माताले मलाई त्यो माखन खुब खुवाउनुहुन्थ्यो। आज उहाँले के भन्नुभएको होला? त्यो मलाई सधैँ खुवाइरहने यशोदा माताको माखनले मलाई के भनेको होला? माताजी, यो माखन निकाल्नुहोस्, यो माखन यो भागमा देखेँ भने, मैले यो खानामा देखेँ भने म यो खाना पनि लिन सक्दिनँ, मलाई यशोदा माताको धेरै याद आएको छ भनेर त्यो माखन खानुहुन्न आज बालकृष्णले। अनि खाना खानुहुन्छ, माखन त्यहीँ छोड्नुहुन्छ। एकदम भाव विह्वल भएर एकदम मलिन अनुहारमा हुनुहुन्छ। उद्धव सोध्नुहुन्छ खाना खाइसकेपछि, प्रभुजी के भयो हजुरलाई? भएको त केही पनि होइन, तर बहुत याद आयो वृन्दावनको, बहुत याद आयो ब्रजको। अनि भन्नुहुन्छ कि अनि याद आए के भयो त? अनि हजुर त परमात्मा जस्तो, परमपुरुष जस्तो भगवान बालकृष्ण लाला सबैलाई हँसाउने आज रोएर बसेर हुन्छ त? उद्धव, म सधैँ हाँस्दिनँ, म कहिलेकाहीँ रुन्छु पनि। किन? मेरा लागि जो रोएको छ नि तिनीहरूका लागि म रुन पनि कहिल्यै पछि पर्दैन। मेरा लागि रुनेहरूका लागि म पनि रोएको हुन्छु। उनीहरूले मलाई सम्झेर वृन्दावनमा धेरै रोएका छन्, गोप गोपिनीहरू रोएका छन्, यशोदा माता रोइरहनु भएको छ। म त्यहाँदेखि आएदेखि यशोदा माताले भोजन गर्नुभएको छैन। नन्द बाबा त्यस्तै हुनुहुन्छ। त्यो भएर उनीहरूले मेरो लागि रोएर नदी बनाइसकेका छन् आँसुको। अनि मलाई पनि उनीहरूको त्यो रोदनले आज हाँस्न दिएन। उद्धव, अब तिमीले एउटा काम गर्नुपर्छ। भगवान, परमात्मा, भन्नु भन्नु के काम गर्नुपर्ने हो? अब तिमी वृन्दावनमा जाऊ, वृन्दावनमा जाऊ र त्यसपछि ती मेरा यशोदा माता, नन्द बाबा, गोप गोपिनीको हालखबर बुझेर आऊ, के गरिरहनु भएको छ, कसरी दिन बिताइरहनु भएको छ वृन्दावनमा, तिमी हेरेर आऊ, जाऊ, बुझेर आऊ, खबर गरेर आऊ भनेर जब उद्धवलाई पठाउनुहुन्छ। अनि यता अब हे अक्रूर काका, तपाईँ हस्तिनापुर जानुहोस्, मेरो फुपू हुनुहुन्छ कुन्ती माता, त्यहाँ मेरा फुपूका छोराहरू छन् युधिष्ठिर आदि गरिएका, हस्तिनापुरको खबर पनि के छ तिमी बुझेर आऊ, हे बुझेर आउनुहोस् हे काका, हजुर बुझेर आउनुहोस्। उद्धवलाई वृन्दावनतिर पठाउनुहुन्छ, हस्तिनापुरतिर अक्रूरलाई पठाउनुहुन्छ। अनि यता उद्धवजी बिस्तारै बिस्तारै भन्नुहुन्छ कि हाँ प्रभुजी, जान त जान्छु म, ठिक छ, तर म त वृन्दावनमा धेरै बस्दिनँ नि, फेरि म पुगेर फर्किहाल्छु। किन? अनि प्रभुजी त्यो वृन्दावनमा को चाहिँ होला त्यस्तो मसँग गफ लाउने, किनभने हजुरलाई थाहा छँदैछ मेरो ज्ञानको विषय, मेरो महत्त्वको विषय, मेरो विद्वत्ताको विषयमा हजुरलाई के बताउनु प्रभुजी? त्यो वृन्दावनमा गाई पाल्नेहरूसँग के बस्नु, त्यहाँ कोसँग बोलेर दिन काट्नु रात काट्नु, म तुरुन्त आयौँ पुग्छु यौँ फर्किहाल्छु नि प्रभुजी। त्यो होइन, तिमी जाऊ त जाऊ, जति मन लाग्छ त्यति बस्नु फर्किनु, त्यसमा केही भएन, तिमी तुरुन्त जाऊ, तिमी वृन्दावनमा जाऊ अनि त्यहाँ गएर खबर बुझेर आऊ। हस् प्रभुजी। आज उद्धव भगवान कृष्णको त्यो वचनलाई शिरोधार्य गर्दै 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 अब एकैछिन जान्छु, यसो भेट्छु फर्किन्छु भन्दै जब रथमा चढ्नुहुन्छ उद्धवजी अनि वृन्दावनको नगरीमा पुग्नुहुन्छ। प्रभुजी, आज नन्द बाबालाई भेट्न आएको, कहाँ हो नन्द बाबाको घर? भन्नुहुन्छ, गाउँलेहरूलाई सोध्नुहुन्छ, नन्द बाबाको घर हो त्यही हो। अनि नन्द बाबाको घरमा जानको लागि हेर उद्धव, उद्धव कृष्णको स्वकीय सचिव, अब धन्य छ, स्वागत छ तिमीलाई, ग्रामवासीहरू भन्छ। तपाईँ चाहिँ यो नदी छ नि, यो नदी, यो बगिरहेको सानो नदी छ नि, यो नदी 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 हुँदै यो नदीको किनारै किनार तपाईँ जहाँ पुग्नुहुन्छ, यो नदी जहाँ गएर सकिन्छ त्यही नन्द बाबाको घर हो। उद्धव के भन्दै हुनुहुन्छ हजुर? अनि नन्द बाबाको घरमा चाहिँ यो नदीको मुहान छ कि क्या हो? हो उद्धव, नन्द बाबाको घरमा यो नदीको मुहान छ। यो नदी सामान्य नदी होइन। यो नदी त जब नन्द बाबा र यशोदाले आफ्नो प्राण प्यारो लालालाई मथुरा पठाउनु भएको थियो, त्यहाँदेखि उहाँहरू सुत्नु भएको पनि छैन, खानु भएको पनि छैन। उहाँहरू मात्रै होइन, सम्पूर्ण गोपालहरू गोपिनीहरू त्यही नन्द बाबाको आँगनमा बसेर अनि रोइरहनु भएको छ, रोइरहनु भएको छ। रुँदै के भन्नुहुन्छ भने हर समय कृष्ण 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 भन्नुभएको छ, आँखाबाट आँसु बगाइरहनु भएको छ। त्यही आँसुको नदी हो उद्धव, यो सामान्य नदी होइन, यो अमृतको नदीभन्दा पनि महत्त्वपूर्ण नदी हो। तिमी यो नदी नदी जाऊ, नन्द बाबाको घर भेटिनेछ। उद्धवजी जानुहुन्छ नदीको किनारै किनार, नभन्दै त्यो नदीको मुहान पनि सकियो, नन्द बाबाको घर पनि आयो, पानी बग्न पनि छोड्यो। अनि साँझ परिसकेको थियो। नन्द बाबा एउटा कुनामा बस्नुभएको, यशोदा माता एउटा कुनामा बस्नुभएको, यसरी एउटा खम्बाको आडेस लाग्नु भएको, यशोदा माता अगाडिपट्टि पलङ राख्नु भएको, पीताम्बरले ढाक्नु भएको, अनि अर्को कुनामा नन्द बाबा सुखासनमा बस्नुभएको।
अनि दुवै एकदम मलिन अनुहारमा हुनुभएको। अनि हा कृष्ण, हा कृष्ण, मेरो कृष्ण, मेरो लाला, मेरो लाला भन्नुभएको। माताजीले त्यो पलङमा डोरी लगाउनु भएको, त्यो डोरी लाएर माताजी यशोदा माता मेरो कृष्ण भन्नुभएको त्यही पलङमा या कृष्ण हुनुहुन्थ्यो या हुनुहुन्थेन, त्यही पलङ हल्लाएर बसिरहनु भएको। त्यही पिताम्बरमा कति बेला आफ्नो सिरानी त्यहीँ लगाउनुहुन्छ, कति बेला यता लगाउनुहुन्छ। मुखबाट नन्द बाबाको मुखबाट पनि कृष्ण कृष्ण मात्रै आइरहेको, यशोदा माताको मुखबाट पनि कृष्ण कृष्ण मात्रै आइरहेको। आज त्यो अवस्था देख्नुहुन्छ उद्धवले। अनि उद्धवले नन्द बाबा, ह बाबाजी, को मेरो कृष्ण, कृष्ण काली झुरुक्क उठ्नुहुन्छ, अँगालो हाल्नुहुन्छ। ह नन्द बाबा, म कृष्ण होइन, म कृष्णको मित्र हो, कृष्णको साथी हो, उद्धव हो म उद्धव। मैले उद्धव, मैले यो घरमा जो आए पनि कृष्ण देख्ने गरेको छु, तिमी त झन् स्वरूप मेरै छोराको जस्तो, तिमी कहाँबाट आयो? मलाई कृष्णले नै पठाउनु भएको, म मथुराबाट आएको, तपाईँहरू सन्चै त हुनुहुन्छ नि? अनि कृष्ण चाहिँ आएनन्, कृष्णले पठाउनु भएको खबर सोधेर उहाँ मथुरामै अलि व्यस्त हुनुहुन्छ। हो, अब त्यो व्यस्त भयो, अब सम्झिन छोडिसक्यो हामीलाई, त्यसले बिर्सिसक्यो, त्यसले माखन खाएको बिर्सिसक्यो, त्यसलाई त्यस्तो प्रकारको गरेको त्यो माखन मिश्री चोरेको सबै बिर्सिसक्यो। माताजी यशोदा मातालाई दण्डवत गर्छन्। अनि यशोदा मातालाई दण्डवत गर्दै भन्छन्, हा माताजी, माताजी, बाबु उद्धव, बाबु उद्धव, तपाईँ टाँटो स्वर गरेर नबोल्नुहोस्। किन माताजी? मेरो लाला सुतेको छन्, मेरो लाला पलङमा सुतेको छन्, अहिले मेरो लाला जाग्छन्, मेरो लाला जागे भने मलाई यहाँ काम गर्नै दिँदैनन्, मेरो लाला जागे भने यहाँ विध्वंस गर्न थाल्छन्, मेरो लाला सुतेका छन् बाबु उद्धव, टाँठो नबोलिदिनुहोस्, प्लिज टाँठो नबोलिदिनुहोस्। अनि हजुरको लाला त मथुरा छन् नि माताजी। होइन होइन, मेरो लाला यहीँ छन्, मेरो लाला त पलङमा सुतिरहेका छन्। ल ल माता, मलाई देखाउनु त खोइ, पिताम्बरले ढाकिएको देखाउनु माता मलाई लाला, हजुरको कृष्णजी यहाँ देखाउनु त। पिताम्बर खोलेर हेर्नुहुन्छ, पलङ खाली छ। अनि हुनुहुन्न त मेरो लाला, मेरो लाला सुत्ने बिस्तारा हो उद्धव, यो बिस्तारामा आएर पक्कै सुत्छन् होला, पक्कै हामी निदाएको बेला हामी सपनामा भए पनि यहाँ आएर सुत्छन् होला भनेर यही पलङलाई कुरेर बसिरहेको छु। अनि भन्न थाल्नुहुन्छ, लालाको कृष्णजीको सम्पूर्ण बाल चरित्र बताउन थाल्नुहुन्छ। मेरो लाला यही पलङमा सुत्थ्यो, आज बिर्सेर सहरमा पसेपछि यहाँ नआए पनि मेरो लाला हेर, मेरो लालाले यहाँ बसेर माखन खान्थ्यो, मेरो लालाले यहाँ बसेर यसो गर्थ्यो, त्यहाँ बसेर यसो गर्थ्यो, यहाँ यो रुखको फेदमा बसेर बाँसुरी बजाउँथ्यो, मेरो लाला यो गाईको गोठमा गएर गाईको बच्चासँगै दुध चुस्न लाग्दथ्यो, यो लालाले यसो गर्थ्यो, त्यो यसो गर्थ्यो, आज मेरो लालाले मलाई किन बिर्सेको होला यसरी? हँ उद्धव, मलाई किन बिर्सेको होला? के मेरो याद आएको होइन होला त लालालाई? यशोदा माता रुनु भएको छ, कृष्णका अनेक लीला बताउनु भएको छ, रुनु भएको छ, अनेक लीला बताउनु भएको छ। रात पर्छ, जब रातिमा पनि उद्धव सुत्न लाग्नुहुन्छ, यशोदा माता नसुतेर रुँदै रुँदै लालालाई सम्झेर बस्नुहुन्छ। बिहान हुन्छ, सबै गोपिनीहरू आउँछन्। गोपिनीहरू आएर अनि हेर हेर, हाम्रो लाला आएछ, हाम्रो कृष्णजी आएछ नि भन्छन्। नजिकै जाँदा कृष्ण जस्तै मात्रै हुनुहुन्थ्यो उद्धव, कृष्ण हुनुहुन्न थियो। अनि सबैले भन्न थाल्छन्, तिमी किन आएको यहाँ उद्धव? हाम्रो लालालाई मथुरा सहरमा छोडेर तिमी यहाँ किन आएको? लालालाई ल्याउनु पर्दैन। अनि अनेक प्रकारले गाली गर्न थाल्छन्, रुन लाग्छन्, कराउन लाग्छन्। त्यसै समयमा एउटा सानो भमरा भुँ भुँ गर्दै भुँ भुँ गर्दै ती गोपिनीहरूको पाउमा जान्छ। उद्धवलाई त गाली गर्दै थिए, हाम्रो ललालाई लगेर तिमीले हो मथुरामा बस्न भनेको, तिमीले हो वृन्दावन जानु पर्दैन भनेको, तिमी कपटी हो उद्धव, तिमी यस्तो तिमी उस्तो भनेका छन्। कृष्ण।